दर्शकवृन्द नमस्कार। चुनाव चर्चा चलिरहेको छ र आज हामी तपाईहरुलाई सिधै लिएर जाँदैछौँ कुनै भूमिका नमादिकन रुकुम पूर्वतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक र तत्कालीन माओवादी जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड पाँचौं पटक क्षेत्र फेरेर यसपटक रुकुम पूर्व पुग्नुभएको छ, जुन उहाँले नेतृत्व गर्नुभएको तत्कालीन सशस्त्र युद्धको एउटा उर्वर क्षेत्र अर्थात् आधार क्षेत्र थियो। प्रचण्डको चुनावी जीवनमा यो पाँचौं क्षेत्र परिवर्तन हो। उहाँ पहिलोपटक 2064मा काठमाडौँ 10 र रोल्पाबाट चुनाव लड्नुभयो, दुवै ठाउँबाट जित्नुभएको थियो। त्यसपटक पनि प्रधानमन्त्री बन्नुभयो। त्यसपछि उहाँले क्षेत्र छोडेर काठमाडौँ 10 र सिराहा 5मा लड्नुभएको थियो। 10मा हारेपछि सिराहाबाट जितेर उहाँ फेरि पनि यो चाहिँ 70 सालको चुनावको थियो, उहाँ त्यो बिचमा नि एकपटक प्रधानमन्त्री बन्नुभयो र 2074को प्रतिनिधि सभा निर्वाचनमा उहाँ एमालेको समर्थनमा चितवन 3 पुग्नुभयो। त्यहाँबाट जितेर चाहिँ उहाँ त्यो कार्यकालभरि प्रधानमन्त्री बन्न सक्नु भएन र चौथो पटक उहाँ 2079मा गोर्खा 2बाट उम्मेदवार बनेर काङ्ग्रेसको समर्थनमा चुनाव जित्नुभयो र त्यसपछि फर्केर एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो र पाँचौँ पटक उहाँ यसपालि फेरि क्षेत्र खोज्दै, सुरक्षित आधार क्षेत्र खोज्दै चितवनबाट गोर्खाबाट हुँदै अब रुकुम पूर्व पुग्नु भएको छ। त्यसैले गर्दा रुकुम पूर्व चासोको विषय भएको छ। नत्र भने रुकुम पूर्व सबैभन्दा कम 3टा स्थानीय तह भएको र जनसङ्ख्याको हिसाबले पनि कम भएको क्षेत्र भएको हुनाले यस अगाडि यति ठुलो हट सिट हुने गरेको थिएन। प्रचण्डले एक्लै चुनाव लड्ने सन्दर्भमा सबैभन्दा सुरक्षित क्षेत्र खोज्ने क्रममा रुकुम पूर्व पुग्नु भएको कुरो अब लुकाउनु पर्ने रहेन। रुकुम पश्चिममा जनार्दनले विद्रोह गरेर उम्मेदवार बनिरहेको बेलामा उहाँ रुकुम पूर्व पुगेर एकातिर जनयुद्धको आधार क्षेत्रमा आफै गएर प्रतिरक्षा गर्न खोजेको सन्देश पनि दिन खोज्नु भएको छ र अर्कोतिर प्रतिनिधि सभामा सुरक्षित ढङ्गले फर्किनको लागि पनि उहाँले यो एकमात्र उपयुक्त क्षेत्र किन देख्नुभयो भने यहाँका 3वटै स्थानीय तह माओवादीले जितेको छ। तत्कालीन माओवादीले एउटा पालिकाको उपाध्यक्ष एमाले जिते बाहेक। त्यसो भए अब प्रचण्ड कतिको चुनौतीविहीन हुनुहुन्छ? एकपटक हामी फ्ल्यासब्याकमा जाउँ। पछिल्लो निर्वाचनमा अर्थात् 2079को प्रतिनिधि सभा निर्वाचनमा यस क्षेत्रबाट माओवादी केन्द्रका पूर्णबहादुर घरती 12,262 मतसहित विजयी हुनुभएको थियो। त्यति बेला काङ्ग्रेस माओवादीको गठबन्धन थियो र दोस्रो स्थानमा एमालेका कैलाश कुमार मल्ल 5211 मतमा समेटिएका थिए। यो 2079मा गठबन्धन थियो काङ्ग्रेस माओवादीको, एमाले एक्लै लडेको अवस्थाको मत हो। र त्यही निर्वाचनको समानुपातिकमा दलगत मत चाहिँ माओवादी केन्द्रले 8271 मत प्राप्त गरेको देखिन्छ। यो भनेको पहिलो मत हो। त्यसपछि दोस्रोमा नेपाली काङ्ग्रेस 5692 मत देखिन्छ र तेस्रो रहेको एमालेको 3659 मत थियो। यो 2079को दलगत मत हो। र हामी यसभन्दा अगाडि 2074को पनि नतिजा हेरौँ। यो निर्वाचन क्षेत्रबाट माओवादी केन्द्रकी कमला रोक्का 10,434 मतसहित विजयी भएको देखिन्छ। त्यहाँ त्यति बेला एमालेसँग गठबन्धन थियो र तत्कालीन नेपाली काङ्ग्रेसबाट हरिशङ्कर घरती मगरले 4406 मत प्राप्त गरेका थिए। यहाँ हामीले यसपटकका उम्मेदवारहरूको हेर्दाखेरि मुख्यतः माओवादी अर्थात् अहिलेको नेकपाबाट प्रचण्ड आफै उम्मेदवार हुनुहुन्छ, एमालेबाट लीलामणि गौतम उम्मेदवार छन् भने काङ्ग्रेसबाट कुसुमदेवी थापा उम्मेदवार भएको निर्वाचन आयोगको अद्यावधिक डकुमेन्टमा देखिन्छ। र प्रचण्डले यो क्षेत्र खोज्दै जानुको कारण चाहिँ यो जनयुद्धको बेलामा यो रुकुम आफैमा एउटा आधार इलाका थियो। दोस्रो, यहाँ 2064 सालदेखिका सबै चुनाव माओवादी केन्द्रले जित्दै आएको छ र तेस्रो, यहाँ जनसङ्ख्या थोरै छ र माओवादी विभाजन अथवा जनार्दन शर्माको तुलनात्मक रूपमा कम असर पर्ने भएको हुनाले प्रचण्ड यो क्षेत्रमा जानुभएको देखिन्छ। प्रचण्डले अहिलेसम्म सबै क्षेत्र परिवर्तन गर्दाखेरि उहाँले सम्भवतः यो जनयुद्धको आधार क्षेत्रमा अब यहाँ आएर फेरि एकपटक संसदमा प्रवेश गर्ने र त्यस्तै पऱ्यो भने एकपटक फेरि प्रधानमन्त्रीको दावेदारको रूपमा बस्न पनि खोजिरहेको देखिन्छ। तर अवश्य पनि अब रुकुम पूर्व जनयुद्धको आधारभूमिले प्रचण्ड जुन जनयुद्धको कमान्डर हो उहाँलाई अनुमोदन गर्छ कि गर्दैन, उहाँ को जनयुद्धको सुप्रिम कमान्डरको अनुमोदन हुन्छ हुँदैन एउटा प्रतीक्षाको विषय भएको छ। र अर्को कुरा चाहिँ जनार्दन शर्माले आफ्नो पार्टीबाट यही जनयुद्धमा श्रीमान श्रीमती दुवैजना गुम्नु भएको थियो, उहाँको परिवारको एकजना सदस्यलाई उम्मेदवार बनाएको छ।
शहीद परिवारबाट एक किसिमको चुनौती दिन खोजेको छ। अब जनयुद्धको आधार क्षेत्रमा प्रचण्ड एकपटक फेरि परीक्षित हुन जानुभएको छ। यसको परिणाम भने अब हामीले फागुन 21 सम्म चाहिँ रोचक प्रतीक्षाकै विषयको रूपमा हेर्नुपर्नेछ। आजलाई यो चुनावी हटसिटको संक्षिप्त मत विश्लेषण यति नै। हामी फेरि अर्को क्षेत्रको मत विश्लेषणसहित उपस्थित हुनेछौँ। नमस्ते।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।